तपाईँहरूकै सहमतिमा आज यस तदर्थ समिति इटहरी 20को सङ्घ संस्कृति महाअभियानको सङ्गठनको विस्तार गराउन अध्यक्ष हुनुहुन्छ श्री रुद्र खड्काज्यू, उहाँलाई ताली स्वागत गरिदिनु, तपाईँ आइदिनु होला सर माथि। त्यसरी कोषाध्यक्ष हुनुहुन्छ श्री शान्ति गुरुङज्यू लामा, श्री शान्ति गुरुङ लामाज्यू, कृपया गरी माथि आइदिनु होला स्टेजमा। त्यसै गरी हुन्छ सह कोषाध्यक्ष हुनुहुन्छ रेणुका राईज्यू, उहाँले पनि तालीले स्वागत गरौँ हामी। त्यसै गरी हुनुहुन्छ सदस्यमा श्री अमृता राईज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ श्री सरिता राईज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ श्री मोहन राईज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ श्री धनकुमार राईज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ श्री हर्कबहादुर राईज्यू, सदस्य हुनुहुन्छ श्री निर्मल राईज्यू, सदस्य हुनुहुन्छ गोविन्द खड्काज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ बाबुमान राईज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ नवराज राईज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ तिलक बहादुर राईज्यू, त्यसै गरी हुनुहुन्छ मदन कुमार राईज्यू, त्यसै गरी हुनुहुन्छ मिला राईज्यू, त्यसै गरी यो हाम्रो सदस्यमा फेरि हुनुहुन्छ सरिता राईज्यू, त्यसै गरी हुनुहुन्छ देवी राईज्यू। र हाम्रो यो तदर्थ समितिमा सल्लाहकारको पनि हामीले केही राखेको छौँ, त्यसमा हुनुहुन्छ दिलकुमारी गुरुङज्यू। त्यसै गरी सल्लाहकारमा तपाईँहरूको समितिमा रामप्रसाद राईज्यू, त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ किशोर कुमार राईज्यू। त्यसै गरी यो 23 जनाको यो तदर्थ समिति हामीले आज इटहरी बिचमा जुन सङ्घ संस्कृति सङ्गठनको हाम्रो महाअभियानको सङ्गठन सङ्घ संस्कृति पार्टीको बनाएको छौँ तदर्थ समिति, यसमा सम्पूर्ण एकचोटि जति हाम्रो सम्पूर्ण सदस्यलाई एकचोटि हामी तालीले उहाँलाई स्वागत गरौँ। र अब यो 19को एकजना साथी हुनुहुन्छ, 19 परिवारको युवा भाइ 19। र हामी सबै जुट्नुपर्छ यो देशको आमूल परिवर्तनको लागि, किनभने हामी फेरि सङ्घ संस्कृति भनेको हामी सबैले समेटेर समावेशी हिसाबले हामीले सङ्गठन बन्दैछौँ। त्यसकारण सबैजनालाई म जोड्नुको अनुरोध गर्दछु।
केही कुरा भन्नु पर्यो हजुर, एकछिन बसिदिनुहोस्, यता आइदिनु दाइ, यता आइदिनुहोस्, एकछिन उभिदिनुहोस् प्लिज। र ल बस्नु बस्नु भएन बस्नु। ल मैले अब एकछिन नबोलिदिनु ल, यस्तो भन्ने बानी छ मेरो फेरि है। ल एकछिन नबोलिदिनु होला प्लिज, एकछिन नबोलिदिनु होला। धन्यवाद। अझै पनि हामी शान्त छैनौँ। धरानबाट आउने टोली नबोलिदिनु होला प्लिज। ल thank you, thank you, thank you for all the attention. धन्यवाद भन्न चाहन्छु यहाँहरूले आज खासमा चाहिँ यो भेटघाट गरौँ भन्ने किसिमले कार्यक्रम राख्नुभएको छ। यसमा भेटेर मात्रै जाने, कति भेट्ने होइन, त्योभन्दा बरु एउटा चाहिँ सानो भए पनि तदर्थ समिति जस्तो बनाऊँ भनेर आज चाहिँ हामीले यो वर्कआउट गरेका छौँ। र यहाँ उपस्थित हुनुहुने होइन, तल हुनुहुनेहरू पनि तपाईँहरू सबैजना सदस्य हो है। मैले अघि भने यहाँ हाम्रो चेलीले दिदी हो या बहिनी उहाँले भने जस्तो लाग्छ कि तपाईँको जित हुँदै जाओस् भन्नुभयो, मैले अबिर लगाइदिँदा जित मेरो हुनु पर्दैन, जित तपाईँको हुनुपर्छ है। जित तपाईँको हुनुपर्छ, जित हामी सबैको हुनुपर्छ, जित यो देशको हुनुपर्छ। यो देश सधैँभरि हारी।
रहेकै कारणले गर्दाखेरि हामी गरिब भयौँ, होइन? हामीलाई मान्छेले किनिरह्यो, बेचिरह्यो, हामी दुईटा खुट्टामा उभिएर हिँड्छौँ, लुगा लाउँछौँ र घरमा बस्छौँ। तर अन्तर्राष्ट्रिय जगतमा हेर्दाखेरि हामी भनेको एउटा होइन मान्छे जस्तो नभएर एउटा खरिद बिक्रीमा राखेको चौपाया जस्तो किसिमको बन्नुपर्ने अवस्था आएको छ। त्यसो भएको कारणले म सम्पूर्णलाई भन्न चाहन्छु, अब तपाईँहरूलाई म एउटा डेट दिन्छु। आजको ठ्याक्कै हुन त तिहार छ होइन, तिहार पछाडि एक हप्ताभित्रमा तपाईँहरूले नगरसभा राख्न सक्नुभयो भने त अझै राम्रो, होइन भने पनि वडाको चाहिँ तपाईँको छैन एउटा पूर्ण कमिटी गठन गर्ने गरी युवाहरूको पनि हामी बनाउँछौँ, होइन, सल्लाहकारहरू पनि हामी बनाउँछौँ। ज्येष्ठ नागरिकहरूलाई हामीले सल्लाहकारको रूपमा लिनुपर्छ, किनभने जीवन भनेको आफैमा एउटा विश्वविद्यालय हो। त्यो विश्वविद्यालयमा उमेरले पाएका मान्छेहरूले सिकेका अनुभवहरू हामीले ग्रहण गर्नुपर्छ। यी कुराहरू चाहिँ तपाईँहरूले गर्ने गरी तिहारको एक हप्ताभित्रमा, होइन, तिहारको बिदा एकछिन बस्नु, तिहारको बिदा सकेको एक हप्ताभित्रमा तपाईँहरूले त्यो गर्नुपर्छ, किनभने डेडलाइन नतोकिकन हुँदैन है। विद्यार्थीले पनि तब मात्रै पढ्छ जब तपाईँको चाहिँ नि उसको इक्जाम हुन्छ नि, फाइनल इक्जाम। त्यो फाइनल इक्जामै कहिले हुन्छ हुन्छ भन्यो भने पढ्दैन क्या, कहिले कहिले खै जहिले भए पनि होस् भन्ने किसिम। त्यसो होइन, हामी एउटा टार्गेट राखेर हिँड्छौँ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, होइन, सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा तपाईँहरूले उपस्थिति गर्नुपर्छ। त्यसको लागि तपाईँहरू हिँड्नुपर्छ। यो देश बनाउनका लागि हामी सबैले मेहनत गर्ने हो। मैले अघि त्यति लामो भनिसकेको छु, त्यसले गर्दा भनिराख्न आवश्यक छैन। अब तपाईँहरू एउटा तदर्थ समितिमा हुनुहुन्छ। अब यहाँनिर को अध्यक्ष को सदस्य भन्ने कुरा होइन, अध्यक्षले चाहिँ झन् धेरै काम गर्नुपर्छ। मेरो चाहिँ मान्यता त्यो छ। धरानको नगर प्रमुख हो म, त्यसले गर्दा म यति धेरै श्रम गर्छु, किनभने प्रमुखै मै हो नि त, होइन भन्ने किसिमको मान्यता हामीले राख्नुपर्छ। पद भनेको जिम्मेवारी हो है, सम्मान गर्ने के त कि भन्ने तपाईँको चाहिँ होइन। म यता पनि बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, नहिचकिचाइकन, होइन। अघि हामी थुप्रै ठाउँबाट आएको थियौँ, फेरि मैले अघि भने नि जिम्मेवारी पाउने बेला भनेपछि चाहिँ हामी जिम्मेवारी चाहिँ लिन मान्दैनौँ, हामी त त्यस्तो पनि हो नि त, होइन। ए यस्तै हो यस्तै भनेर नेतालाई दोषिन्छ, अनि तैँले नेतृत्व लिन त भन्दा भागिन्छ, होइन। त्यस्तो बन्नु हुँदैन है। तपाईँ आफै नेतृत्व हो, तपाईँको सकारात्मक सोच विचार आफैमा नेतृत्व हो, तपाईँको सकारात्मक बोली र व्यवहार आफैमा नेतृत्व हो है। हामी यो समाज बदल्नका लागि आएका छौँ, राजनीति गर्न आएको छैनौँ, होइन। राजनीति नै गर्नुपर्ने थियो भने त अरू पार्टीबाट गर्दा पो हुन्थ्यो, किन श्रम संस्कृति चाहियो र भन्दा हाम्रो देशको अभाव, हाम्रो देशको गरिबी है, यसलाई तपाईँको चाहिँ अन्त्य गर्नका लागि हामी श्रमको अभियान चलाउँछौँ। हाम्रो नानीहरूलाई सिकाउँछौँ हामीले श्रम गर्नुपर्छ भनेर, घरबाट सिकाउँछौँ है। हाम्रो श्रम गर्ने कल्चर छैन। 5 कक्षा पुगिसकेको तपाईँको चाहिँ बालकलाई जुत्ताको लेस लाउन आउँदैन, सर्टको टाँक लाउन आउँदैन। हाम्रो शिक्षा त्यो खालको छ। बेसरी पढिन्छ, बेसरी पढिन्छ, पढेर के गर्न सिकिन्छ भने गफ मात्रै गर्न आउँछ, के गर्न आउँदैन। त्यो खालको अव्यावहारिक तपाईँको चाहिँ बाटोलाई चाहिँ हामी सामाजिक शिक्षाको माध्यमबाट भए पनि हाम्रो विचार माथि पुगिसकेपछि त हामी हप्तामा 3 दिन मात्रै स्कुल आउने हो, 4 दिन त प्र्याक्टिस गर्नुपर्छ, त्यहाँ पुऱ्याउँछौँ देशलाई। तर त्यो नपुगिन्जेल पनि हामीले चाहिँ श्रमप्रतिको धारणा, श्रमिकलाई हेर्ने धारणा, किसानलाई हेर्ने धारणा अत्यन्तै उच्च राख्नुपर्छ है। त्यो गर्नका लागि हामी चाहिँ अगाडि बढ्छौँ। यहाँ अधिकांश तपाईँहरू विदेशी सेनामा निवृत्त भएको मान्छे, नत्र पनि विदेश गएको मान्छे यस्तै हुनुहुन्छ है। अब छोरी चेलीहरू जति पनि हुनुहुन्छ तपाईँहरू त्यही तपाईँको चाहिँ नै होइन भुपूहरूकै के अरे परिवार जस्तो मलाई लागेको छ है।
हामीले श्रम गर्ने चाहिँ विदेशमा मात्रै गर्ने भन्ने छ क्या, स्वदेशमै गर्नुपर्छ भन्ने मान्यता स्थापित गर्नका लागि, त्यो मान्यता स्थापित गर्नका लागि हामी अगाडि बढ्नुपर्छ। त्यसका लागि एउटा अभियन्ताको रूपमा होइन तपाईँ अगाडि बढ्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। अब त्यत्रो धेरै जानेको कारण मैले सबै कुरा जानेको देखेको सर्वज्ञ होइन म, तर मलाई त्यस्तो लाग्छ होइन, र मलाई जे लाग्छ मैले बोल्ने त्यही कुरा हो, अरूको कुरा सापट्टि लिएर मैले बोल्नु मिल्दैन होइन। र मैले भनेको कुराहरू यहाँलाई साँच्चै नै सार्थक लाग्छ भने हामी त्यसतर्फ जाने भन्ने कुरा हो। र हामी साँच्चै नै तराईलाई चेन्ज गरेर देखाउँछौँ, धरानलाई चेन्ज गरेर देखाउँछौँ, हाम्रो आफ्ना आफ्ना पालिकालाई चेन्ज गर्दै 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 यो देशलाई चेन्ज गरेर देखाउँछौँ, बदलेर देखाउँछौँ भन्ने कुरा हो। म यहाँहरू सबैजनालाई हार्दिकताका साथ उच्च सम्मान गर्दै यहाँहरूलाई चाहिँ मैले एउटा आशा र भरोसा को पात्रको रूपमा पनि मनन गर्दै चाहिँ मैले यो कुरा दुई शब्द राखेँ। र त्यो तिहार पछाडिको एक हप्ताभित्रमा तपाईँहरूले भव्य किसिमले होइन नगरसभा नै गर्न सके त राम्रो, होइन भने पनि वडाको समितिहरू स्ट्रङ बनाउनुपर्छ, किनभने तलबाट हामी जाने हो त्यो चिजहरू। र हामी यसरी चाहिँ नि अब ठाउँ ठाउँमा सङ्गठन विस्तारमा लागेका छौँ। अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु, पत्रकारलाई धन्यवाद दिन चाहन्छु, धरानबाट आउनुहुने हाम्रो टिमलाई पनि धन्यवाद दिन चाहन्छु। साथै यो हलमा यो सम्पूर्ण कुरा जोडजम गर्नुहुने हाम्रो सरहरूलाई धन्यवाद छ है। भुकु संयुक्त भुकु फ्यामिली सबैजनालाई, विभिन्न तपाईँको चाहिँ देशका भुकु सैनिकहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै त्यो विश्वासका साथ आज यति नै गरौँ। र सभाध्यक्षज्यूले पनि केही भन्नुहुन्छ होला, यति भन्न चाहन्छु। नमस्कार छ। र त्यही दिन हामी अरू त्यो पूर्ण समिति बनाउने दिन पनि हामी छलफल गर्नेछौँ, मार्गदर्शन गरौँला। यति भन्न चाहन्छु। नमस्कार छ।
धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङज्यू, सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एकमुष्ट हजुरहरूलाई नमस्कार जय टक्राउन चाहे। सबभन्दा पहिला कुरो त आज हजुरहरू यहाँ पाल्नुभयो, आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि बहुत बहुत धन्यवाद। आउँदो दिनहरूमा यसरी नै हामी यो श्रम संस्कृति पार्टीसँग जुटेर अगाडि बढ्नेछौँ भन्ने मनसाय हामी सबै इटहरी उपमहानगरपालिकाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको मानसपटलमा राम्ररी बस्यो भन्ने मेरो धारणा छ। र यो श्रम संस्कृति पार्टीका अध्यक्ष हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङज्यूको दुईटा सिद्धान्त हर्कपथमा हिँड्नुपर्ने र हर्कवाद नै अँगाल्नु पर्ने किन त? यस विषयमा हामी के भन्न चाहन्छौँ भने हर्कवाद किन सबभन्दा पहिला हर्कवाद यसको लागि जरुरी छ हामी नेपाली जनताको लागि। सबभन्दा पहिला भ्रष्टाचारी निर्मूल, स्वदेशी रोजगार सिर्जना, विदेश युवाहरू शक्तिको पलायन रोक्नको निमित्त, देशमा भाँड्ने, देशमा लुटतन्त्र मचाउने भ्रष्टाचारी नेताहरूलाई सिंहदरबारभित्रबाट घोक्राठाक लगाएर बाहिर निकाल्नको निमित्त, हाम्रो आधारभूत आवश्यकताहरू जस्तो कि घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, बिजुली पानी सुलभ तरिकाले नेपाली जनतालाई उपलब्ध गराउनको लागि, यसरी नै हाम्रो न्यायपालिका भित्र चाहिँ थुप्रै व्यतिथि विसङ्गतिहरू छन्, पार्टीका झोलेहरूले कब्जा गरिरहेका छन्। त्यो न्यायपालिकालाई एउटा विधिको शासनद्वारा प्रस्ताव गरेर हामी सम्पूर्ण जनताले माथिदेखि तलसम्म एकरूपता हामीले न्याय पाऊँ भन्नको लागि जति पनि देशका नदीनालाहरू बेच्ने, देश बेची खाने, जनताको पैसा एकट्ठा गरेर आफ्नो स्वार्थ पुरा गर्नको निमित्त या आफ्नो भावी पिँढीको निमित्त विदेशमा लगेर थुपार्ने यस्ता नेताहरूलाई अङ्कुश लगाउनको निमित्त, साथै विभिन्न संस्थाहरूमा पैसा बटुलेर इकट्ठा गरेर खाएर भाग्ने झोलेहरूलाई पनि ठिक गर्नको निमित्त हाम्रो हर्कवादको नितान्त जरुरी छ हाम्रो विकल्प हर्क साम्पाङ हर्कवाद नै हो, हर्कपथ नै हो। आउनुहोस्, हामी सम्पूर्ण नेपाली जनता मिलेर हर्कपथमा एक भएर हिँडौँ, हर्कवादलाई अपनाउँ। यसलाई हरेक सहरदेखि लिएर गाउँ टोल कुना काप्चामा फैलाउँ। हामीले जति पनि राम्रो हामीसँग यो मिडियामा आउँछ त्यसलाई हामीले सबै प्रचार प्रसार गरौँ। हरेक नेपालीको बच्चा बच्चामा यो नेपाली कङ्ग्रेस, माओवादी र के भन्छ एमालेको मानसपटलबाट चाहिँ उहाँहरूको बच्चाहरूको पनि मानसपटलबाट निकालिदिउँ, त्यहाँ चाहिँ हामीले हर्कवाद नै घुसाउँ भन्ने हाम्रो धारणा छ। यसमा हजुरहरूको सहयोग सपोर्टको नितान्त जरुरी छ। आउँदो दिनहरूमा यसरी नै हामीलाई सहयोग सपोर्ट गर्नुहुन्छ भन्ने धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। साथै मिडियाकर्मी, सुरक्षाकर्मी र धरानबाट आउनुहुने सम्पूर्ण टिमलाई पनि अन्तिममा बहुत बहुत धन्यवाद ज्ञापन गर्दै फेरि पनि तपाईँलाई अमूल्य समय आफ्नो दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै जय हर्कवाद। मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र आजको सभा पनि समापन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। जय हर्कवाद, जय अग्रपथ, धन्यवाद।
आफ्नो खुट्टामा उभिएर बाँच्न सिकौँ र आफ्नो भविष्य सिँढीलाई पनि त्यही बाटोमा हिँड्ने बाटो देखाउँ भन्ने जो मेन उद्देश्य लिएर चल्नुभएको छ, त्यो धेरै खुसी लाग्यो, राम्रो लाग्यो। यसरी गयो भने हाम्रो पछिको सिँढीलाई पनि राम्रो एउटा अवसर पाउनेछ र विदेशमा गएर रोज गर्नु, अर्काको देशमा गर्नुपर्ने स्थिति हुँदैन भन्ने मलाई लागिरहेको छ।
कहिलेदेखि तपाईँले उहाँको अभियानलाई चाहिँ तपाईँले निहालिराख्नु भएको थियो, राम्रो लागिराखेको थियो?
म चाहिँ संयुक्त भूपू सङ्घको यहाँ तरहराको सदस्यमा पनि थिएँ र मैले उहाँहरूको चाहिँ विचारधाराहरू धेरै पहिलेदेखि नै सुनिरहेको छु। तर मैले आफ्नो उहाँ 6 महिना अगाडि पनि उहाँसँग भेट भएको थियो, तर त्यसरी राम्रो परिचय हुनु पाएको थिएन र उहाँको विचारधारा गरेर जो नियत थियो उहाँको धेरै राम्रो लाग्यो र म त्यसमा समर्थक मतलब भएर अहिले म यसको अध्यक्षमा बसेको छु।
अब आगामी दिनमा कसरी जानुहुन्छ, के गर्नुहुन्छ?
अब आगामी दिनमा म चाहिँ आफ्नो टोल, आफ्नो समाज, आफ्नो गाउँलाई, आफ्नो घरलाई चाहिँ हामी आत्मनिर्भरता हुनुपर्छ। हामीले आफैले आफ्नो हात र पसिनाले गर्नुपर्छ, कुराले होइन कामले हामीले गऱ्यौँ भने मात्र हामी अगाडि बढ्न सक्ने रहेछौँ भन्ने कुराहरूको उनीहरूलाई बताउने, साथै तिनीहरूलाई आफूले आफू गरेर देखाएर अनि त्यस गाउँ अनि समाजलाई त्यही बाटोमा लान सक्छु भन्ने मलाई पुरा विश्वास लागेको छ।
अत्यन्तै मन परेको पाटो चाहिँ मेयर हर्क साम्पाङको के हो यो अभियानमा लाग्नु खास मन?
उहाँको खास उहाँको मा जानु र मन परेको खास उहाँको विचारधारा के रहेछ भने हामीले विदेशी अर्काको देशमा गएर गुलाम नबनौँ, हामी आत्मनिर्भरता बनौँ र हाम्रो देशमा यही सबै कुछ छ, हामीले आफ्नो खुट्टा बाँच्न सक्छौँ, जहाँ गए पनि जे गरे पनि हामी बाँच्नको लागि हो, बाँच्नको लागि हामी आफ्नै देशमै गरेर खायौँ भने बाँच्न सक्छौँ र विदेशीकोमा गुलाम भएर बस्नुपर्ने स्थिति हुँदैन भन्ने उहाँको जो मेन मुद्दा मलाई त्यो ठिक लागेको छ।
धन्यवाद, धेरै धेरै धन्यवाद। कार्यकालको शुभकामना, बधाई पनि छ हजुरलाई।
हस्, धन्यवाद।
हस्, thank you so much.
र अहिले गठन पनि भयो, 20 नम्बर वार्डको गठन पनि भयो होइन।
मेयर साम्पाङलाई चाहिँ कसरी हेर्नुभएको छ?
मेन साम्पाङ, अब म पनि साम्पाङै भएको नाताले है, उहाँ त के हुन्छ भने उहाँ चाहिँ देशलाई लिड गर्ने क्षमता भएको उहाँ हुनुहुन्छ। जुन यो के भन्छ श्रमदाता, श्रम संस्कृतिबाट चाहिँ उहाँले एकदमै के भयो यो हाम्रो देशलाई चाहिँ उँभो लाउनेको लागि, उन्नतिशील विकास बनाउनको लागि उहाँ लागू पर्नु भएको छ। भ्रष्टाचारी मुक्त समृद्धि नेपाल, समृद्धि राष्ट्र बनाउनको लागि चाहिँ उहाँ एकदम तत्पर भएको हामीले देखेका छौँ र उहाँलाई हामीले फुल्ली सपोर्ट गर्न चाहन्छौँ।
फुल्ली सपोर्ट गर्नुहुन्छ। कतिपय मान्छेहरूले चाहिँ मेयर हर्क साम्पाङ चाहिँ यो श्रम संस्कृति पार्टी चाहिँ खोल्नमा अलि छिटो गर्यो, अझै चाहिँ केही सिक्नु पर्थ्यो भन्ने खालको छ, त्यसमा के छ तपाईँको भनाइ?
त्यसको बिच त्यो चाहिँ अब के कामको अनुभव जुन हुँदै जान्छ नि, त्यो अनुभवले सिक्ने हो क्या।
हजुर।
सपोर्ट गर्छौँ।
पश्चिमतिर जाँदाखेरि भ्याँदा म पनि
अब आउनुपर्छ नि, आउनुपर्छ नि, आउनुपर्छ नि। ल किन नचिन्नु, ल आउनु तपाईँ।
एकछिन पत्तो नि। त्यही त सर्च गरेर नम्बर जति भोलि अर्को रजिस्टरमा उतारेँ कि आज एउटा पन्ना मात्रै छ क्या।
होइन, उहाँ मेरो।
भाउजूको दाजु
काम गर्दै हुनुहुन्छ। यहाँको स्थानीयहरूले उहाँलाई पुर्याउनको लागि गाडीसम्म आउँदै हुनुहुन्छ।
अब नगर कमिटी नै गठन गर्नु भयो भने राम्रो होइन, होइन भने वडा कमिटी वडाको गर्ने भने
अब यस्तै गरेको छ त।